हेलो, हाई, नमस्ते, यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई तिते करेलाको मिठो स्वाद फरक तरिकाले कसरी लिन सकिन्छ यो आइडिया सेयर गर्दैछु यो भिडियोमा। तिते करेलाको फरक स्वाद लिनुको लागि मैले यहाँनिर लिइसकेको छु तिते करेला। यहाँ तिनवटा छ अनि यहाँ मैले सफा धोएर रेडी गरेको छु। अनि यहाँ लिएको छु मैले एउटा, यसलाई मैले काट्दैछु गोलो गोलो सेपमा, यसरी पातलो, छिटो पाक्छ। यो तरिकाले काट्दाखेरि पातलो गोलो गोलो। यसै गरी म सबै यो तिते करेला सबै काट्छु। मैले सबै तिते करेला काटेर रेडी गरिसकेको छु। म एउटा यो बोलमा राख्छु यसलाई। मैले एउटा बोलमा राखिसकेको छु सबै काटेको तिते करेला। अब मैले यसमा राखेँ पानी अनि यसमा मैले राखेँ नुन एक चम्चा। म यसलाई 5 मिनट जति भिजाएर यसरी राख्छु। यसको अलिक तितो यसरी नुन र पानीमा राख्दा तितो अलि हट्छ। अब म यसलाई 5 मिनट यसरी पानीमा भिजाएर राख्छु। मैले यहाँनिर लिएको छु आलु। अब म यो आलु मैले लिएको छु तिनवटा, मैले बोक्रा उकाइसकेको छु आलुको। अब म यो आलुलाई पनि यसरी सबै काटेर तयार गर्छु। आलु पनि मैले यस्तो सेपमा काटेर रेडी गरिसकेको छु सबै आलु। यो पनि म एउटा प्लेटमा राख्छु। मैले आलु काटेर यहाँ प्लेटमा राखिसकेँ। अब यहाँनिर मैले लिएको छु तिनवटा मसिनो सानो सानो साइजको प्याज, यसको पनि सफा गरेर बोक्राहरू त्याचेर रेडी गरिसकेको छु। यसलाई पनि म यसरी सबै काट्छु। मैले प्याजलाई पनि सबै यसरी काटेर रेडी गरिसकेको छु। मैले यहाँनिर लिएको छु हरियो रातो खोर्सानी। अब यसलाई पनि म सफा मैले धोइसकेको छु यो पानीमा, यो भेट्नो यो निकालेर यसलाई पनि म सबै यो सेपमा यसरी काट्छु। खोर्सानी पनि मैले यसरी काटेर रेडी गरिसकेको छु। यो पनि मैले पानीमा भिजाएको 5 मिनट भइसकेको छ। अब म यो पानीबाट यसलाई निकाल्छु अनि म सुरु गर्छु यसलाई सबैलाई पकाउन। तिते करेला पकाउनुको लागि मैले यहाँनिर एउटा पेन राखिसकेको छु। अब म यसमा तेल राख्छु। तेल मैले यहाँनिर लगभग 5 चम्चा जति राखेको छु। अब यो तेल तातिसकेको छ। यसमा मैले लिएको यो अघि काटेर रेडी गरेको यो तिते करेला फ्राई गर्छु, यसरी म पकाउँछु। यसलाई म यसरी नै 5 मिनट जति ढक्कन नलगाइकन फ्राई गर्छु। लगभग मैले 5 मिनट फ्राई गरिसकेको छु। अब मैले यसमा एड गरेँ आधा चम्चा बेसार पाउडर। यसलाई म मिक्स गरिदिँदैछु चलाएर। अब चाहिँ म यसको ढक्कन लगाएर 2-3 मिनट पकाउँछु। मैले यसलाई 3 मिनट पकाइसकेको छु। म चेक गर्छु। अझै राम्रोसँग फ्राई भएको छैन। अझै म यसलाई अझै ढक्कन लगाएर 2 मिनट पकाउँछु। अझै मैले 3 मिनट पकाइसकेको छु। अझै म यसलाई ढक्कन नलगाई अझै म खराएर 2-3 मिनट अझै फ्राई गर्छु। अब यो यतिको खरिसकेको छ। अब यसलाई म सबै प्लेटमा निकाल्छु। मैले सबै प्लेटमा निकालिसकेको छु। अब यहाँनिर यो करेला फ्राई गरेको तेल छ, यसैमा म फेरि यो आलु फ्राई गर्छु। यसलाई म यही तेलमा फेरि फ्राई गर्छु। मैले अलिक बढी तेल राखेर फ्राई गरेको थिएँ करेला। यही तेलमा फेरि म यो आलु पनि फ्राई गर्छु। यसरी मैले ढक्कन नलगाई लगभग 5 मिनट मैले गरिसकेको छु। अब चाहिँ म आलु छिटो पाकोस् भनेर ढक्कन लगाएर 5 मिनट पकाउँछु। मैले 5 मिनट ढक्कन लगाएर यसलाई फेरि पकाएको छु। यस्तो भइसकेको छ, यो पनि फ्राई भइसक्यो आलु पनि। अब म यो आलुलाई यसरी साइड लगाएर यो तेल एकतिर पार्छु। यहाँ जम्मा हुँदैछ। अब यही तेल जम्मा गरेर मैले यहाँनिर आधा चम्चा जति थोरै जिरा फुराएँ अनि थोरै धनियाँ पनि। यो कलर चेन्ज भइसकेको छ, रातो रातो यो फुटिसकेको छ। अब म यो सबैलाई यसरी फ्राई गर्छु। त्यस पछाडि मैले यहाँनिर लिएको छु प्याज। मैले यो प्याज पनि यहाँ राखेर फ्राई गरेँ, यसलाई पनि म फ्राई गर्छु। अब मैले प्याज पनि फ्राई गरिसकेँ। अब यसमा मैले एड गरेँ यो फ्राई गरेर रेडी गरेको तिते करेलाको चाना। अब म यो सबैलाई राम्रोसँग फ्राई गर्छु, अझै यो सबैलाई मिक्स गरेर। अब मैले यसमा राखेँ रातो धुलो खोर्सानी 1 चम्चा, अनि यसमा थोरै आधा चम्चा एड गरेँ धनियाँको धुलो। अब यसमा म थोरै हातैले पानी छम्किएर, यसरी पानी छम्किएर थोरै मैले लगभग 2 चम्चा जति चाहिँ पानी छम्किएर यसरी लगाएको छु। यो मसलाहरू राम्रोसँग मिक्स भएर पाकोस् भनेर अनि टेस्ट पनि भित्रसम्म जान्छ भनेर पानी लगाएर मैले हल्का हातले छम्किएर लगाएको छु, लगभग 2 चम्चा। अब म यसलाई ढक्कन लगाएर मात्रै 2 मिनट पकाउँछु। 2 मिनट भइसकेको छ। अब मैले यसमा अघि नै यो तिते करेलालाई मैले नुनमा भिजाएको थिएँ र त्यही भएर मैले यसमा अहिले थोरै मात्रै आधा चम्चा मात्र नुन एड गरेँ। यतिले ठिक्क हुन्छ। नुन मसला आफ्नै स्वाद अनुसार लाउन सकिन्छ, एड गर्न सकिन्छ। राम्रोसँग मिक्स गर्दैछु। अब यतिको मैले फ्राई गरिसकेपछि यसमा मैले हरियो खोर्सानी पनि एड गरेको छु। ल, यो राम्रोसँग म मिक्स गर्दैछु। राम्रोसँग मिक्स गर्दैछु। अब लगभग हाम्रो आजको बिटर ग्राउन्ड रेसिपी तयार भइसकेको छ। धेरै तेल पनि युज भएन, एउटै तेलले यसरी सबै फ्राई भयो। एकदम सुक्खा क्रिस्पी अनि एकदम टेस्टी भएको छ। अब मैले फ्लेम अफ गरेँ। ल, तयार भइसक्यो आजको फरक तरिकाको यसरी फरक स्वाद लिन सकिन्छ तिते करेलाको तरकारी बनाउने आइडिया मैले हजुरहरूसँग सेयर गरेको छु। आशा छ हजुरहरूलाई यो मेरो सानो कोसिस मन पर्नेछ। यो तिते करेलाको नयाँ आइटम बनाउने तरिका हजुरहरूलाई सेयर गरेको छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। यदि मन पर्यो भने अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। लाइक, कमेन्ट, सेयर कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। Thank you so much for watching. Bye bye, take care.